मैले 10 पुग्न आँट्यो हजुर।
भनेपछि ऊ भन्दा नि अलिक कान्छो हुनुहुँदो रहेछ।
त्यो रिसाउँछ त्यसकै मुख कालो।
कति सालमा? कति सालमा?
मार्नु दिन आज हो कि भोलि।
फाइनली गाइज हामी चाहिँ घलेगढी।
दाँत र नाक पनि सारिदिनुहोस् अब।
Everyone, welcome back to my channel. I hope तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो आज पनि म तपाईँ समक्ष चाहिँ न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु भने आजको भिडियो कस्तो रहेको छ भन्ने कुरा तपाईँले माथिको थम्बनेल, टाइटल अनि हाइलाइट्सबाट थाहा पाइसक्नुभयो।
6000।
सो आज चाहिँ म रसुवा जिल्लामा रहेको छु। रसुवा जिल्लाको पनि एकदम ऐतिहासिक तथा पर्यटकीय स्थल घलेगढी जाँदैछु साथीहरू। सो घलेगढीको भिडियोहरू पनि म तपाईँहरूलाई देखाउने नै छु। सो त्यहाँको भ्यूहरू, त्यहाँबाट देखिने भ्यूहरू के कस्तो रहेको छ, प्रकृति मनोरम सब कुराहरू म देखाउने नै छु। अहिले चाहिँ हामी जम्मा जम्मी 9 जना मिलेर चाहिँ हामी त्यहाँ एउटा जम्बो टिम जाँदैछौँ। सो त्यही हो, अहिले त दसैँको अवसर पनि छ नि त, एकदम घुम्ने बेला सेपिया टाइम पनि यही नै हो। सो त्यही भएको हुनाले हामी त्यता जाँदैछौँ। सो हेर्दै गर्नु होला, हाम्रो जम्बो टिम यहाँ देख्न सक्नुहुन्छ। हेर्नु न, यहाँ चाहिँ फोटोसुट पनि भइरहेको छ अलिअलि। यहाँ पुरा झरना पनि तपाईँहरूले देख्न सक्नुहुन्छ अनि हरियाली मनोरम। हामी कहाँ जान्ला भनिदियो? घुम्न जान्ला हो? हो, लजानु होइन नि त। हामी चाहिँ 9 जना मिलेर आज कहाँ जाँदैछौँ भन्दै रसुवा जिल्लाको ऐतिहासिक तथा पर्यटकीय स्थल गढी जाँदैछौँ गाइज।
6000 6000 6000 6000।
आयो हामी, म पनि गएको छैन।
आफू पुगेको छैन, आफूले देखेको छैन।
ए हजुरहरू पनि जानुभएको छैन?
अर्को हिँड्नु सक्दैन, आँखा देख्दैन, के गर्नु जाने? अर्को त जान्छ।
ए हजुरको घर चाहिँ यही हो?
हजुर,
हजुरको घर चाहिँ यही हो?
मेरो घर त उहाँ चिउरी बोर्डको अलि यतापट्टि, यहाँ त छोरी, कान्छी छोरी, त्यहाँ अन्धरी छोरी, यहाँ कान्छी छोरी, पल्लो गहिरोमा नातिनी।
ए ए ल ठिक छ। छोरी घरमा आउनुभयो, चिउरीको बोटदेखि छोरी घरमा आउनुभयो।
हजुर, छोरीको घरमा नातिले ल्याएर आएको।
हामी पनि त्यहीँबाट हिँडेर आओ। ए ल,
कान पनि सुन्दैन, आँखा पनि देख्दैन।
हामी पनि त्यहीँबाट आएको आमा, त्यही चिउरीको बोटबाट आएको।
कुनबाट हो? ए त्यही चिउरी बोर्डबाट यता त्यो डाँडामा आइपुग्छ नि, हो त्यही हो मेरो घर।
ए ऊ यताबाट चाहिँ आउँदैन।
ए
पहिले त यहाँ काभ्रेमा तामाङ होइन,
मोबाइल दियो नि छोडिदिनु।
हामी त नेवार।
नेवार भाषा बोले उहाँले तामाङ भाषा बोलिराख्नु कति कुरा जाने।
ओहो
उता तामाङको बच्चा
उहाँले तामाङ भाषा बोल्दा उहाँले नेवार भन्ने हेर्नु अलिअलि बुझ्छ हामीले नि के।
अन्तरी छोरी यो कान्छी छोरी माइलीको।
हजुर 6000। ए ल
यहाँ बस्नु न तपाईँ पनि।
ल सबै ढाक्यो तिमी पऱ्यो होइन, हामी त्यसरी खुट्टा पसार्नु पर्छ त्यहाँ बसेर।
लो पावर उ गर्नु पऱ्यो, अन गर्नु पऱ्यो।
अनि
आउनु तपाईँ
आमा त भरे म फोटो खिच्ने रे, आमासँग फोटो खिच्ने रे।
होइन, बस्नुहोस् माथि नै।
दाँत र नाक पनि सारिदिनुहोस् अब।
तपाईँको दाँत र नाक पनि सार्दिउँ।
दाँत र नाक पनि आमालाई देऊ रे के। फोटो खिच्दा राम्रो आउँछ नि है।
हजुर।
अनि साह्रै रमाइलो आमा रहेछन् भाइ।
अनि ऊ
कति वर्ष भयो हजुर?
हजुर
कति वर्ष?
10 पुग्न आँट्यो हजुर।
ए मान्छे ऊ भन्दा नि अलिक कान्छो हुनुहुँदो रहेछ।
ऊ त 7 वर्ष भइरहेको छ नि।
10 वर्ष पुग्दै आँट्यो।
कति वर्ष?
तर हिमालतिरको मान्छे त एकदम लामो लामो समय बाँच्ने कि बलियो हुने त्यस्तो।
88 वर्ष भयो।
88 5 वर्ष हुनलाई 12 वर्ष बाँकी रहेछ।
अनि हजुरआमा कति वर्ष हुनुभयो?
88।
कान सुन्दैन, आँखा देख्दैन।
हो नि,
ए कति वर्ष हुनुभयो उहाँ चाहिँ?
अनि त्यस्तो पनि अलिकति ठट्टा खेल्ने लाग्छ।
हो नि, पर्यो नि, ठट्टा गर्नै पर्छ नि।
हुनु त किन रिसाउनु?
कति सालमा?
त्यो जो रिसाउँछ त्यसकै मुख कालो
कति सालमा?
मार्नु दिन आज हो कि भोलि बोलेर खालामा बुढी लिएर यस्तो मुख रहेछ भन्छ होला।
त रमाउनु पर्छ हजुर, हो नि।
हो नि। अब अहिले हाँसेर बोल्यो, त्यो आमा कस्तो हाँसेर बोल्ने रहेछ भन्छ होइन?
सम्झिनी सम्झिनी रे, ओइ
अब त्यही त हो त।
ए सम्झिने सम्झिने,
सम्झिनी सम्झिनी रे,
उमेर चाहिँ, उमेर कति भयो भनेर के?
यो उमेर भयो कोहीसँग बाँच्नु जानेको पनि भएन।
ए सम्झिने सम्झिने हो।
अर्को अर्को उमेरमा भोक लाग्यो ल्याउनु भन्नु पनि सकेको छैन।
सम्झिनी सम्झिनी, नजिक नजिक बस्नु न।
अम्बल खानु नपाए बरु ऊ त्यो तितेपातीको मुन्टा सोरेर भरेर पनि खाएर हिँड्यो।
आमाहरू जन्मेकै यहीँ हो?
हजुर
हजुरहरू जन्मेकै यहीँ हो?
यही हो।
ए
चिउरी बोटा जन्मे अरे।
चिउरीको बोट?
अहिले हामी त्यो यता आयौँ
घर चाहिँ त्यहाँ रे कि?
हो र?
कहाँबाट आउनु भएर पछि?
यतापट्टि त्यो डाँडामा
रसोई हो कि नुवाकोट हो?
ए
चिउरीबोटबाट यता यो माथिल्लो रोड यतो लाग्नुभयो नि, त्यही डाँडामा हो।
ए
पहिलेको घर चाहिँ काभ्रेमा।
काभ्रेमा?
हजुर
ए
तपाईँ घर चाहिँ यो?
काभ्रेमा पनि यही रोडमै छ।
ए
ए
कुनामा यस्तो कुनामा रोड, यतैमा घर।
ए मैले भनिदिएँ भिनाजु, अब हजुरलाई अलिक दुःख नदिउँ कि भनेर।
काभ्रे पहिला रोड थिएन होला नि त,
खोला
लामा होला नि
खोले
हो?
हजुर
ए यस्तो नि त त्यो बुद्धको उहरू सबैभन्दा ठुलो गुरु
भारतमा के काठमाडौँमा
काठमाडौँको घ्याङमा छैन, भारतमा छ अहिले। तर लामाहरू चाहिँ छ, अरू लामाहरू छ चाहिँ भारतमा छ।
मिठो खाने, राम्रो लाउने, अलिक मिसिहाल्छ नि।
गुम्बामा बस्नु पर्यो,
यो बलि हुन्जेल अनि यो लुलो भएपछि अनि त्यो बेलामा थाहा पाउँछ, देख्छ।
हो छोड्नु पर्यो।
हालको पाल्यो, अहिले यो कति भएर बस्नु पर्यो।
अटो आयो।
त्यही त।
हामी चाहिँ घलेगढी आइपुग्न लाग्यौँ। एज you can C तपाईँहरू देख्न सक्नुहुन्छ ऊ यो डाँडा चाहिँ घलेगढी रहेको छ। सो त्यही गाइज, हेर्दै गर्नुहोला। यतातिरको भ्यूहरू पनि क्या गजब छ हेर्नु न। हाम्रो जम्मो टिम चाहिँ अगाडि छन् भने म चाहिँ पछाडिबाट भ्लग बनाइरहेको छु गाइज। ल यहाँबाट चाहिँ भाङ्गे झर्ना पनि देखिँदैछ। So as you can see कति ठुलो हो। ल यहाँबाट चाहिँ भाङ्गे झर्ना। गाइज हाम्रो यो घलेगढी चाहिँ यहाँनिर माथि रहेको छ। यहाँ तल चाहिँ ट्याक्कै यस्तो बजार टाइप पनि रहेछ। एज you can C देख्न सक्नुहुन्छ। यता चाहिँ माथि जाने ठाउँ रहेछ। यो यता घरतिर जाने बाटो, खुड्किलो बाटो पनि देख्न सक्नुहुन्छ गाइज।
निशानी
जाउँ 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 है।
उकालो को को हिँड्न अल्छी गर्छौ? हाजिर हुँ है, हाजिर।
फाइनली गाइज हामी चाहिँ घलेगढीमा आएर हेर्दै गर्दाखेरि एज you can C सबजनाले high गरिदिउँ है।
ओके ल, 6000को कुरो आइरहेको यहाँ। सो 6000को कुरो चाहिँ कुनै भिडियोमा म एक्सप्लेन गरौँला, कमेन्ट गर्नु होला है साथीहरू, कमेन्ट।
1000 दिन भन।
ओके, अनि यहाँबाट चाहिँ यो घलेगढीबाट चाहिँ के के देखिँदो रहेछ भन्दै गर्दाखेरि यहाँबाट भाङ्गे झर्ना पनि देखिँदो रहेछ एउटा।
हो त्यही कुरा भयो।
अनि अरू भनेको चाहिँ पुरा रसुवाको डाँडा डाँडा माथि माथिको भागहरू पनि देखिँदैछ। सो कुहिरोहरू पनि त्यतिकै बवालै छ। अनि यहाँ एउटा नेपालको झन्डा पनि रहेछ गाइज, नेपालको झन्डा फहराउने रहेछन्। अनि एउटा पुल टाइपको यहाँ रहेछ, सो देख्न सक्नुहुन्छ। अनि यतातिर वनहरू पनि त्यतिकै बवाल रहेछ। अनि यतातिर गाउँहरू पनि रहेछ, हेर्नु न। यहाँबाट चाहिँ जस बब्बल बब्बल ठाउँहरू देख्दो रहेछ। सो त्यही हो, यहाँ तलै हामी यहीँबाट छिर्या हौँ, प्रवेश गरेका हौँ, इन्ट्री गरेका हौँ। सो यता चाहिँ यस्तो यस्तो भ्यूहरू चाहिँ यहाँबाट देखिने रहेछ गाइज, नेचुरलिटी। नेपालको झन्डा त मैले भनि नै सकेँ। सो गाइज त्यही हो। गाइज मैले चाहिँ घलेगढी पनि घुमेर सकिसकेँ। सो घलेगढी घुम्दै गर्दाखेरि त्यहाँबाट देखिने भ्यूहरू पनि तपाईँहरूलाई देखाइसकेँ। अनि त्यहाँको कस्तो कस्तो छ भन्ने कुराहरू, त्यहाँको दृश्यहरू पनि तपाईँहरूलाई मैले पनि हेरेँ भने तपाईँहरूलाई पनि देखाइसकेँ गाइजहरू। भने मलाई चाहिँ त्यहाँको भ्यूहरू हेर्दै गर्दाखेरि, त्यहाँबाट हेर्दै गर्दाखेरि सबै ठाउँको भ्यूहरू चाहिँ त्यहाँ देखिने रहेछ। एकदम उच्च ठाउँ रहेछ। त्यहाँ चाहिँ एउटा नेपाली झन्डा पनि रहेछ भने त्यो घलेगढी चाहिँ विशेष गरी एउटै ढुङ्गाको चट्टान, एउटै ढुङ्गाको प्लेटबाट चाहिँ बनेको रहेछ। अनि त्यहाँभन्दा अलिकति तल चाहिँ एउटा गुफा टाइपको ठाउँ पनि रहेछ, त्यो पनि हेरी अवलोकन गरियो। सो तपाईँहरूलाई चाहिँ अलिकति देखाउन सकिएन किनभने अलिकति अँध्यारो थियो नि त। अनि त्यहाँबाट देखिने भ्यूहरू अब भाङ्गे झर्ना, मैलुङ झर्ना, भाङ्गे झर्ना अर्थात् मैलुङ झर्ना पनि तपाईँहरूलाई मैले देखाइ नै हालेँ। जे होस् त्यहाँबाट देखिने गाउँहरू, त्यहाँबाट देखिने ठाउँहरू, त्यहाँबाट देखिने दृश्यहरू, विभिन्न नेचुरल कुराहरू होइन, नेचुरल खोला नाला यताउति सब डाँडाकाँडा सब तपाईँलाई देखाइ नै सकेँ। सो अब चाहिँ हामी यहाँबाट चाहिँ हाम्रो जम्मो टिम फर्किँदैछौँ गाइजहरू। सो त्यही हो, हेर्दै गर्नु होला। अम्बा बोटै आयो गाइस। ल ल ल्याउ न
ल।
अम्बाको। फाइनली साथीहरू आजको लागि कस्तो रह्यो सल्लाह सुझावको लागि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्माइली अझै भ्लग्समा तपाईँहरू नयाँ हुन्छ नि सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको यो एपिसोडबाट म बिदा हुन चाहन्छु। Tata, bye bye, see you next video guys.